धेरै बिरामीहरूले होलबडि चेकअप गर्नु पर्यो डाक्टर साहब भनेर मसँग आइरहनुहुन्छ। अर्को चाहिँ बिमामा पनि मैले भोगेको कुरा के थियो भने मेरो सबै हेरिदिनु न भन्दै आउनुहुन्छ। अब यो होल बडीको अलिकति यथार्थता के हो म तपाईँहरूलाई बुझाउन चाहन्छु। हाम्रो मेडिकल भाषामा हेऱ्यो भने होल बडी भनेको, होल भनेको सबै, बडी भनेको शरीर, सबै शरीर हेर्ने कुरा भन्ने बित्तिकै एकदम भेग बन्न जान्छ, त्यसको कुनै लिमिट हुन्न। जस्तो उदाहरणको लागि तपाईँ चाहिँ होल बडी गर्दा मसँग कहिलेकाहीँ के गर्नुहुन्छ भने बाहिरको ल्याबबाट टेस्ट गरेर आउनुहुन्छ, सबै रगतको जाँच गरेर मैले आएँ, होल बडी गरेर आएँ भन्नुहुन्छ। हामीसँग आएर खोज्दा रगतको त होला, तर मुटु हेर्ने टेस्ट के हो त? एक नम्बर त इसिजी हो नि, त्यही हुँदैन। त्यस्तै गरी होल बडी हेरेर आएँ मैले, किडनीको सबै कुरा हेरेर आएँ भन्नुहुन्छ, किडनीको भिडियो एक्सरे नगरी किडनीको आकार प्रकार साइज, दुईवटा किडनी छ कि छैन पनि कसरी थाहा पाउन सकिन्छ र? त्यसकारण यसलाई होल बडी भन्दा पनि इन्टिग्रेटेड हेल्थ चेकअप अथवा प्याकेजमा रोगसँग सम्बन्धित कुराको पनि परीक्षण गर्न सकिन्छ र समग्रतामा चाहिँ रोगको बारेमा बुझ्नलाई गर्नुपर्ने कुराहरूको बारेमा अध्ययन गर्दा हाम्रो शरीरको अङ्गहरूलाई म महत्त्वको आधारमा ऱ्याङ्किङ गर्छु। जस्तै उदाहरणको लागि हाम्रो शरीरको एक नम्बर अङ्ग महत्त्वपूर्ण त मुटु हो, मुटुको इसिजी हुनु पर्यो त्यो प्याकेजमा। दुई नम्बर इम्पोर्टेन्ट के हो, एकैछिन पनि नभई नचल्ने भनेको फोक्सो हो नि त। भनेपछि फोक्सोको चेस्ट एक्सरे हुनु पर्यो, त्यसले केही समस्या देखाए बरु थप जाँच्नु पर्यो कि। जस्तो छातीको एक्सरेमा केही देखियो, म त होल बडी गरेँ, तपाईँले रोग पत्ता लगाउनु भएन भन्नु भएन कि त्यसले केही देखिएन भने सिटी स्क्यान चाहिएला, थप अनुसन्धान गरेर फेरि फोक्सोभित्र घुस्नु पर्यो कि थप चेक गर्न। तेस्रो अङ्ग के हो, मैले मान्दा म किडनीलाई मान्छु, मैले ब्रेनलाई अहिले किन राखिनँ म भन्छु। किडनीको चाहिँ कुरा के हो त भन्दा किडनीलाई तीन तरिकाले हेर्नु पर्यो। किडनीले उत्पादन गर्ने को हो? पिसाब हो। किडनीको काम गराई रगतमा हेर्ने के हो? युरिया क्रिएटिन अथवा रेनल फङ्सन टेस्ट हो। अनि किडनी कस्तो छ, कहाँ छ, दुइटै छ कि छैन, त्यहाँ कतै स्टोन पो छ कि, त्यसको आकार प्रकारमा खराबी छ कि, नलीहरू साँघुरो पो छ कि, प्रोस्टेटले पो च्यापेको कि, त्यो कसले हेर्छ? भिडियोले। यसरी त्यो चाहिँ फेरि के भयो त भन्दा किडनीको चेकअप भयो। अब त्यस्तै गरी रगतमा रगत कम बढी, सुगर भएको नभएको, कोलेस्ट्रोल भएको नभएको, थाइरोइडहरू भएको नभएको होइन। त्यस्तै गरी चाहिँ रगतमा चाहिँ किडनी समात्ने, लिभर समात्न सक्ने रोगहरू भएको नभएको, यी सम्पूर्ण कुरालाई चाहिँ फेरि रगतमा हेर्न सकिन्छ। अब जिन्दगीभरि म ठिक छु कि ठिक छैन भन्ने चेक गरेको कुरा सङ्क्रमणलाई लागु हुन्न। जस्तो टाइफाइडलाई चेक गर्ने कुरा, ब्रुसेलालाई चेक गर्ने कुरा, एचआइभीलाई, हेपाटाइटिसलाई, भाइरललाई चेक गर्ने कुरा तत्कालीन समयमा मात्रै देखिने कुरा हुन् तिनीहरू। ती सधैँ मेरो चाहिँ होलबडि चेक गर्यो, मेरो शरीरमा टाइफाइड देखिएन भनेर जिन्दगीभरि त्यो होल बडीमा आउँदैन। त्यसकारण सङ्क्रामक रोगहरूको चाहिँ चेकअप चाहिँ होलबडि चेकअप भनेर गर्न आउँदा अथवा मेरो शरीरमा सबै कुरो हेर्छु भनेर आउँदा त्यो गर्नुको अर्थ हुँदैन, त्यसलाई गर्नु हुँदैन। अब दिमागको कुरा मैले अन्तिममा किन भन्छु भनेको भने हो, मुटु पछिको मलाई लाग्छ इम्पोर्टेन्ट अङ्ग दिमाग हो, तर दिमाग हेर्ने जम्मा एउटा टेस्ट छ, सबभन्दा पहिलो टेस्ट नै सिटी स्क्यान हो। अब होल बडीमा तपाईँले CT scan most of the time त 99% गरिँदै गरिन्न। इन्डियामा सबै टेस्ट गर्दा इन्टिग्रेटेडमा कहीँ कहीँ गरे होलान्, तर यदि तपाईँको टाउको दुखेर आउनुभयो, मलाई होलबडी गरिदिनु भयो भने त टाउको दुखाइलाई चाहिन्छ गम्भीर ढङ्गको भए सिटी स्क्यान। तपाईँ गर्नुहुन्छ होल बडीको 14,000 15,000 खर्च गरे नि तपाईँको त्यसमा सिटी स्क्यान पर्दैन भनेपछि रोग छुट्यो नि त। त्यसकारण एउटा चाहिँ आफ्नो समस्या के हो र त्यो समस्याले मागेको क्लिनिकल परीक्षण के हो, त्यो क्लिनिकल परीक्षणले मागेको टेस्ट के हो, त्यो टेस्टले प्रारम्भिकमा रोग देखायो भने फेरि भित्र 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 घुस्दै जानु पर्यो। जस्तै कोही व्यक्ति महिला ल मानौँ पिसाब पोलेर आएँ भन्दै आउनुभयो, बाबु मेरो धेरै पिसाब पोल्छ भन्नुभयो भने पहिला म पिसाब चेक गर्छु। पिसाबको रुटिन टेस्टमा कीटाणु देखिए म कल्चर पनि गर्न सक्छु, कुन कीटाणुले हो त भन्नु खोज्नलाई। यसरी पिसाबको सङ्क्रमण उहाँलाई मात्रै किन भयो त भन्नलाई मैले अल्ट्रासाउन्ड गरेर हेर्न सक्छु। अल्ट्रासाउन्डमा मैले स्टोन देखिहालेँ भने मैले त्यसलाई फेरि सिटी स्क्यान केयुबी भनेर किडनीकै गर्ने सिटी स्क्यान गराउन पनि सक्छु, थप अनुसन्धान गर्न सक्छु। तर केही पनि देखिनँ भने म पिसाबको रुटिन टेस्टको 50 रुपियाँको टेस्ट गरेर त्यहीँका त्यहीँ रोकिन्छु। त्यसकारण आफ्नो चिकित्सककोमा जाँदा मेरो होलबडी गरिदेऊ अथवा बिमामा जाँदा मेरो सबै हेरिदेऊ भन्नुभन्दा पनि आफ्नो समस्या बताएर त्यो क्लिनिकल जजमेन्टको आधारमा गर्नुपर्छ। तर यदि इन्टिग्रेटेड चेकअपमा थोरै कुरा जाँचेर शरीरको धेरै आइडिया लिनु पर्यो भने चाहिँ तपाईँ मुटुको लागि इसिजी, मृगौलाको लागि सिम्पल युरिन टेस्ट र रगतमा क्रियाटिनिन, त्यस्तै पेटको लागि समग्रतामा भिडियो एक्सरे, त्यस्तै रगतमा कोलेस्ट्रोल, सुगर, ब्लड प्रेसर नापेर ब्लड प्रेसरको आइडिया र तत्तत् समस्याहरू केही भए थप अनुसन्धान गरेर त्यसलाई एउटा प्याकेज बनाउन सक्नुहुन्छ। अब रोग विशेषको नि प्याकेज हुन्छ, हामी गर्छौँ। जस्तै डायबिटिजको बिरामीलाई के गर्ने त भन्दा डायबिटिजको प्याकेज हुन्छ। पहिला क्लिनिकल परीक्षण गर्ने, खाली पेटको सुगर गर्ने, 2 घन्टापछिको सुगर गर्ने, 3 महिनाको सुगरको एभरेज हेर्ने, डायबिटिजले तातो चिसो थाहा पाउने नसामा हान्न सक्ने भएर त्यसको लागि नर्भ कन्डक्सन टेस्ट भन्ने हुन्छ, डायबिटिजले मृगौलामा हान्न सक्ने भएर पिसाबमा प्रोटिन हेर्न सकिन्छ, डायबिटिजले मुटुमा असर गर्ने भएर इसिजी गर्न सकिन्छ, डायबिटिजले आँखामा छुने भएर रेटिना भन्ने आँखाको भित्री भागको नसा चेक गर्न सकिन्छ। र त्यसको पनि चिकित्सकले र डब्लुएचओले इभन त्यसको सम्बन्धित विषयका चाहिँ वर्ल्डको अथोरिटीहरूले कहिले कहिले गर्नुपर्ने भन्ने नियम बनाएका छन् के। त्यसरी गरियो भने तपाईँ पनि स्वस्थ रहनुहुन्छ, अनावश्यक खर्च पनि हुँदैन, ठगिनु पनि पर्दैन र बिमा अथवा अन्य ठाउँमा जे प्रयोजनले त्यो गराइएको हो त्यो प्रयोजन पनि पुरा हुन्छ। त्यसका लागि म अनुरोध गर्न चाहन्छु।